नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 30 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, गोला मास चलिरहेको यो समयमा हामीले विशेष धर्म देशना गर्ने जमर्को गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले विशेष धर्म देशनाको रूपमा भगवान बुद्धका 12 वटा कर्म विपाकहरू देशना गरिरहेका छौँ। त 12 वटा विपाकहरू त विशेषतः भगवान बुद्धका दुष्करचर्याहरू गर्दैदेखि लिएर महापरिनिर्वाण हुने समयकालसम्मको उहाँले जीवनकालमा भोग्नुभएका विपाकहरूलाई हामीले सङ्कलन गर्दै गर्दाखेरि 12 प्रकारका विपाकहरू उहाँले भोग्नु परेको थियो। बुद्धत्व प्राप्तिको लागि त उहाँले 6 वर्ष दुष्करचर्या गर्नु पर्यो, कठोर दुष्करचर्या गर्नु पर्यो, त्यो पनि कर्म विपाक नै थियो। अन्तमा उहाँले जीवनकै अन्तिम भोजनको रूपमा जुन भोजन सेवन गर्नुभयो, त्यस भोजनलाई उहाँले पचाउन सक्नु भएन र पखाला लाग्यो, झाडा पखाला लाग्यो, पेट दुख्यो, पेटमा गडबडी भयो, पचाउन सकेन र पखाला लागेर उहाँले शारीरिक कष्ट सहनु पर्यो। त्यो पनि उहाँको कर्म विपाक नै थियो। त्यसैले कर्म जतिको बलवान यो संसारमा अरू कोही हुँदैन। कर्म जतिको बलवान यो संसारमा अर्को कोही पनि हुँदैन। कर्म विपाक हामी सबैले भोग्नुपर्छ, तथागत भगवान शास्ताहरूले पनि भोग्नुपर्छ। हामीले भोग्नु नपर्ने त कुरै भएन। त्यसैले भगवान शास्ताले हामीलाई होस दिनुभएको छ कि कर्म गर्दाखेरि होस गर। शरीर वचन मनद्वारा जुन कर्म गरिन्छ, त्यो कर्म कुशल हो कि अकुशल हो, जानेर मात्रै गर। किन भन्दाखेरि कुशल कर्मले तपाईंलाई सुख शान्ति दिन्छ भने अकुशल कर्मले तपाईंलाई दुःख र अशान्ति दिन्छ। कुशल कर्म आफू र अरूको हित सुख हुने कर्म, अकुशल कर्म आफू र अरूको अहित पनि हुने कर्म। जस्तो बिउ उस्तै फल। कुशल कर्म कुशल फल, अकुशल कर्म अकुशल फल। कुशल फल सुख र शान्ति, अकुशल फल दुःख र अशान्ति। तपाईं हामीलाई चाहिने के? तपाईं हामीले खोजेको के? तपाईं हामीले रोज्दै बसेको, खोज्दै बसेको, आशिका गर्दै बसेको, कामना गर्दै बसेको, प्रार्थना गर्दै बसेको सुख र शान्ति हो कि दुःख र अशान्ति हो? सबैले भन्ने गर्छ, हामीले त सुख र शान्ति नै चाहेको हो। सुख र शान्तिको लागि नै हामीले कर्म गर्नुपर्छ, गरिरहेका छौँ र गर्ने नै छौँ भन्दै गर्दाखेरि सुख र शान्तिको लागि तपाईँले कर्म गर्नुहुन्छ भने कुशल कर्म नै अनिवार्य विषय हो। कुशल कर्म नै अनिवार्य विषय हो। नत्र भने त तपाईँको जस्तो तपाईँले कर्म गर्नु भएको छ त्यस्तो कर्म त फल त आउँछ नै, जीवनमा त्यो भोग्नु पनि पर्छ। त भगवान शास्ताले बुद्धत्व प्राप्तिको लागि दुष्कर चर्या गरेदेखि लिएर महापरिनिर्वाणको हो समयकालसम्ममा पनि उहाँले आफूले पूर्वजन्महरूमा गरेर आएका कर्महरूको कर्म विपाक उहाँले भोग्नु पर्यो, भोगेरै जानुभयो, हामीलाई आदर्श दिएर जानुभयो। हेर, तथागत भगवान शास्ताहरूले पनि कर्मको भोग भोग्नुपर्छ। त्यसैले सबै सकल प्राणी मात्रहरू पनि सचेत रहनु, सचेत रहनु। कर्मले तथागत भगवान शास्तालाई पनि छोड्दैनन्, हैन? देव ब्रह्माहरूका, मनुष्य देवहरूका ब्रह्मका शास्ता गुरु सम्यक सम्बुद्ध तथागत भगवान शास्तालाई पनि कर्मले फल दिन्छ भने, कर्म भोग भोग्नु पर्छ भने सकल प्राणी मात्राहरूले पनि कर्मको फल भोग्नुपर्छ है भनेर हामीलाई आदर्श दिएर जानुभएको हो नि त भगवान शास्ताले। त्यसैले हामी सचेत हुनुपर्छ। उहाँको जीवनलाई हामीले पढेर, जानेर, बुझेर, त्यसलाई चाहिँ त्यसको आदर्श लिएर उहाँको जीवनीबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ, बुझ्न सकिन्छ, जान्न सकिन्छ र आफ्नो जीवनमा उहाँका आदर्शहरूलाई उतार्न पनि सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा मङ्गलै हुन्छ, कल्याणै हुन्छ, भलो नै हुन्छ, हाम्रो जीवनको भलो नै हुन्छ। त्यसैले विद्वान पण्डित व्यक्तिहरूको जीवनलाई हामीले आदर्शको रूपमा लिनुपर्छ। भनेपछि तथागत भगवान शास्ताको जीवनीलाई त सिरोपरै गर्नु पर्यो नि त। अब आयो कर्म विपाकको सन्दर्भमा। हिजो हामीले उहाँले 6 वर्षसम्म कठोर दुष्करचर्या गर्नु पर्नाको कारण, उहाँले कस्तो कर्म गरेर आएको कारणले गर्दाखेरि उहाँले त्यस्ता 6 वर्षसम्म दुष्करचर्या गर्नु परेको थियो। यो विषयमा हामीले हिजो चर्चा पनि गरिसके, देशना पनि गरिसके। अब थप विपाकतिर हामी जाउँ। थप विपाकमा दोस्रो विपाकको रूपमा रहेको छ चिन्चामानबिका। अब यो बुद्ध शासनमा चिन्चामानबिकाको कथा त तपाईँको चाहिँ प्रख्यातै छ, प्रख्यातै छ। तपाईँ हामी साँच्चैकै भगवान बुद्धका अनुयायी हौ भने चिन्चामानबिकाको कथा नसुन्ने सायदै कम होला। अब भन्तेले नै तपाईँको चाहिँ देशनामा, फेसबुक लाइभ धर्म देशनामा कतिचोटि प्रसङ्गवश त्यो कुराहरू उठाइसके। चिन्चामानबिकाको कथा कति चाहिँ सिँगै कथा मात्रै देशना पनि गरिसके, धम्मपद अर्थकथाको रूपमा पनि देशना गरिसके। कहिलेकाहीँ प्रसङ्गको रूपमा विषयवस्तुहरू उत्थान हुँदै गर्दाखेरि पनि चिन्चामानबिकाको कथालाई हामीले प्रस्तुत पनि गरिसके। अब आज पनि हामी चिन्चामानबिकाको कुराहरू त्यहाँ चाहिँ उठाइरहेको कारण के हो त भन्दाखेरि भगवान बुद्धको जीवनकालमा 12वटा विपाकहरू भोग्नु परेको विषयलाई उत्थान गर्दै गर्दाखेरि चिन्चामानबिकाको विषयलाई चाहिँ छुट्याउनै मिल्दैन। किन भन्दाखेरि उहाँले चाहिँ चिन्चामानबिकाले त्यसरी भगवान शास्तालाई चाहिँ आरोप लगाउन आउनुभएको थियो कि तिमीले मलाई गर्भवती बनाएको भनेर। त्यो पनि धर्मसभामा सारा भिक्षुहरू थिए, उपासक उपासिकाहरू थिए। अरे बाप्रे, कस्तो आँट होला हैन, कस्तो तपाईँको चाहिँ त्यो दुष्प्रयास होला कि भगवान बुद्धलाई चाहिँ बदनाम गर्ने, बदनाम भगवान शास्ताले झुटो आरोप लगाएर उहाँहरूको प्रतिष्ठामा दाग लगाउने, भगवान बुद्धको यस कृति देखेर चाहिँ डगमगाएका ती चाहिँ परिव्राजकहरू तीर्थङ्करहरूले जुन साजिस गरे, त्यो साजिसमाथि तपाईको हेतु बनेर टेवा दिएर आधार भरोसा दिएर सहयोग गरेर बिना कारण झुटो कुरा हो भन्ने थाहा हुँदा हुँदै पनि चिन्चामानविकाले भगवान बुद्धलाई चाहिँ औँला ठहराएर तपाईको चाहिँ तिमीलाई लाज लाग्दैन, मलाई गर्भवती बनाएर मलाई हेरचाह गर्नु आउनु पर्दैन, के कस्तो छ के छ भनेर पुग नपुग व्यवस्था गर्न आउनु पर्दैन, यहाँ बसेर मजाले धर्म देशना गरेर बसिरहेका छौ त तिमी। यहाँ बसेर त सबैमाथि भलादमी जस्तो गरेर देशना गरेर बस्छौ है तिमी त। आफूले गर्भवती बनाइसकेपछि गर्भवती आफ्नै है, आफूले गर्भवती बनाएकी स्त्री चाहिँ कसो छिन् के छिन्, आफूले गर्भ बनाएको चाहिँ सन्तानको के छ कसो छ अलिकति हेरचाह गर्न आउनु पर्दैन भनेर भगवान बुद्धलाई त्यसरी आरोप लगाउन आएको थियो नि त चिन्चामानविकाले धर्मसभामा। ओरे अब उनीहरूको उद्देश्य उनीहरूको लक्ष्य नै के थियो त भन्दाखेरि भगवान बुद्धलाई बदनाम गर्ने, भगवान बुद्धको प्रतिष्ठामाथि नै तपाईँको दाग लगाउने, हैन। भगवान बुद्ध त एउटा चाहिँ नक्कली हो, ढोङ्गी हो भनेर चाहिँ प्रस्तुत गर्नुपर्ने, ताकि मान्छेहरूको श्रद्धा बिग्रियोस्। मान्छेहरूको श्रद्धा बिग्रियो भने भगवान बुद्धलाई आदर गौरव गर्दैनन् र आदर गौरव नगरेपछि मान्छेहरू भगवान बुद्ध कहाँ जाँदा पनि जाँदैनन्। अनि यो भगवान गौतम बुद्ध भनेको त ढोङ्गी हो, यो भगवान बुद्ध भनेको त यो चाहिँ यस्तो अशुद्ध मान्छे भनेर चाहिँ देखाएर मान्छेहरू सबैलाई आफूहरूतिर तानेर मान्छेहरूलाई भ्रममा पारेर हामी सही हौँ भनेर देखाएर उनीहरूको लाभ सत्कार लिने चाहिँ तीर्थङ्कर परिव्राजकहरूको योजना थियो नि त। तर असत्यको बाटो हिँडेर तपाईले कसरी सत्य प्राप्त गर्न सक्नुहुन्छ? सक्दै सक्दैन, हैन र? असत्यको बाटो हिँडेर सत्यको लक्ष्य प्राप्ति गर्न सक्दै सक्दैन। तपाईले अर्कालाई झुठा ठहराएर आफू सही बन्न खोज्ने मान्छेहरू टिक्दा पनि टिक्दैन, हैन? असत्यले एकछिन जिते जस्तै होलान्, तर वास्तवमा असत्य भनेको सत्यमाथि कहिले पनि जित्न सक्दैन। जहिले पनि असत्यमाथि सत्यकै जित हुन्छ, जहिले पनि। धैर्य गर्नुपर्छ हामीले, सहनुपर्छ हामीले, आफूलाई सही मार्गमा उभ्याउनुपर्छ हामीले। ढिलो चाँडोको कुरा न हो, ढिलो चाँडोको कुरा न हो, हैन? भगवान बुद्धको समयकालमा त्यसरी परिव्राजकहरूले, तीर्थङ्कर परिव्राजकहरूले जो चाहिँ भगवान बुद्धका विरोधीहरू थिए, भगवान बुद्ध यो लोकमा प्रादुर्भाव भइसकेपछि उनीहरूको लाभ सत्कारमा हानि पुग्यो रे। उनीहरूले सबै मान्छेहरू तथागत भगवान शास्ताको पछि लागेर गए, हैन? तीर्थङ्करहरूकोमा चाहिँ कोही पनि उपासक उपासिकाहरू आएनन्। अब उपासक उपासिकाहरूले बुझ्ने हो भने, साँच्चैकै बुझ्ने हो भने कस्ता मान्छेहरूको पछि लाग्नुपर्छ, कस्ता मान्छेहरूको पछि लाग्नु हुँदैन भन्ने कुराहरू उपासक उपासिकाहरू भएर पनि बुझ्नुपर्छ, हैन? शील समाधि प्रज्ञाको यो शासन हो भने हामीले शील समाधि प्रज्ञाको शासनमा आफूलाई उभ्याउने व्यक्तिहरूको शरणमा हामी जान सक्नुपर्छ। श्रद्धा त्यस्ता व्यक्तिहरूमा राख्नुपर्छ। किन त भन्दाखेरि शील समाधि प्रज्ञा भनेको पुण्यको क्षेत्र हो र यो पुण्यले हामीलाई सुख र शान्ति दिन्छ, हैन? शील समाधि प्रज्ञामा लागेका ती श्रमणहरू भनेको चाहिँ तपाई हाम्रो चाहिँ सुपटिपन्नो निर्वाण धर्ममा सुप्रतिष्ठित भएका व्यक्तिहरू हुन्छन्। त्यसैले शील समाधि प्रज्ञाको शासनमा हामी हिँड्नु भनेको निर्वाणमा सुप्रतिष्ठित हुन जानु हो। यो कुरा बुझिसकेपछि मान्छेहरू अलमलमा पर्दैनन्। त्रिरत्नको शरणमा गइसकेपछि अनि अलमलमा पर्दैनन्। यदि उनीहरूले सही मानेमा सत्यलाई जानेको छ, धर्मलाई जानेको छ, मार्गलाई बुझेको छ, शिक्षालाई जानेको छ भने, कर्म र कर्मको फललाई उसले बुझिसकेको छ भने ऊ अब त्रिरत्नको शरण पाइसकेपछि ऊ अलमल हुँदैन। किन त भन्दाखेरि संसारमा मनुष्यहरू मात्रै होइनन्, देवता र ब्रह्माहरू पनि अन्तश त्रिरत्नको शरणमा आएरै उनीहरूले आफ्नो दुःखबाट मुक्त भएर जाने हो। यहाँ अन्त कुनै पनि त्यस्तो सम्पूर्ण दुःखबाट मुक्त भएर जाने बाटो नै छैन। जबसम्म तपाईँ त्रिरत्नको शरणमा आउनुहुन्न, तपाईँले बाटो फेला पार्नुहुन्न। त्यसैले त देवता र ब्रह्माहरू पनि भगवान शास्ताको मार्गमा हिँडेर दुःखबाट मुक्त भएर गएका, दुःखबाट मुक्त भएर गएका। देवलोकका राजा इन्द्र महाराज पनि त भगवान बुद्धको अनुयायी हो, भगवान बुद्धको उपासक हो नि त। देवलोकको इन्द्र महाराजसम्म पनि महाब्रह्मा, ब्रह्मा, महाब्रह्माहरू पनि ब्रह्मलोकको होइन, महाब्रह्माहरू पनि तपाईँको भगवान बुद्धको अनुयायी हो, होइन? उहाँ तथागत भगवान शास्ताले तावतिंस देव यानि कि त्रयस्त्रिंश देवलोकमा अभिधर्म देशना गर्न जानु हुँदाखेरि देवताहरूका राजा इन्द्र महाराज त भगवान बुद्धको कपिया, भगवान बुद्धको पात्र समाएर भगवान बुद्धको पछि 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 लाग्ने सेवाको लागि। ब्रह्मदेव महाब्रह्माहरू पनि भगवान बुद्धको शरणमा आएर भगवान बुद्धको ज्ञान गुण लिन आएका थिए, हामी उप करुणा राखेर हामीलाई उपदेश गर्नु भनेर। महाब्रह्माले पनि त्यसरी चाहिँ भगवान बुद्ध सामुन्ने आएर प्रार्थना गर्न आउनुभएको थियो। अब महाब्रह्मा जस्ता व्यक्तिहरू होइन, सुब्रह्माहरू जस्ता व्यक्तिहरूदेखि ठुल्ठुला ब्रह्माहरू तपाईँको चाहिँ अभिधर्म देशना सुनेर असाध्यै प्रभावित भएर मार्गफलमा प्रतिष्ठित भएका ब्रह्माहरू त कति छ, कति छ तपाईँको चाहिँ है, धेरै छ। ब्रह्मलोकमा तपाईँको धेरै हुने भनेकै ब्रह्माहरू हो, देवलोकमा देवताहरू। अब देवलोक ब्रह्मलोक 16वटा छ, 16वटा ब्रह्मलोकमा कति ब्रह्माहरू होला त? अझै अरूप लोक ब्रह्म 4वटा गर्ने हो त 20वटा ब्रह्मलोक छ। अब अरूप ब्रह्मलोकमा त अब यति उति भन्नै नसकिने हुन्छ, त्यहाँ त अब रूपै हुँदैन होइन, त्यो अर्कै दोष भएको लोक भइहाल्यो त्यो, होइन? त्यसैले भगवान शास्ता त्यस्तो सारा त्रिलोकले शास्ता भनेर मान्नुपर्ने तथागत भगवान शास्ताले पनि चिन्चामानबिकाको आरोप खेप्नु पर्यो नि त। पर्यो कि परेन? पर्यो बाबा। त्यस्तो शुद्ध परिशुद्ध, न रिस छ, न राग छ, न द्वेष छ, न मोह छ, न क्रोध छ, न मान छ, न अभिमान छ, न घमण्ड छ, न मिथ्या दृष्टि छ, न अन्धविश्वास छ, ज्ञानै ज्ञानले भरिएको, गुणै गुणले भरिएको, ध्यानै ध्यानले भरिएको व्यक्ति होइन, शुद्ध परिशुद्ध विशुद्ध सांसारिक दुःखबाट विमुक्त भएको व्यक्ति, त्रिलोकका शास्ता गुरु हुनुभएका व्यक्ति, त्यस्तो व्यक्तिले पनि झुटो आरोप खेप्नु पर्यो नि त। पर्यो कि परेन? ती चाहिँ तपाईँको चाहिँ परिव्राजक तीर्थङ्करहरूले भगवान बुद्धको त्यस्तो यश कृतिलाई थाम्न नसकेर अब त भएन, यो सिद्धार्थ कुमार, यो गौतम बुद्धको सेखी झार्नु पर्यो अब झुटो आरोप लगाएर भए पनि भनेर तपाईँको चाहिँ चिन्चामानबिका ती परिव्राजकहरूको तपाईँको चाहिँ अनुयायी रहेछ। त्यो भगवान बुद्ध जन्मिसकेको, उत्पन्न भइसकेको यो लोकमा पनि कोही कोही मान्छेहरूको कर्म संस्कारले अर्कै दुनियाँका गुरुहरूलाई मानेर बसिरहेका हुन्छन्। त्यो पनि आफ्नो आफ्नो कर्म संस्कार नै हो भन्नुपर्छ अब, होइन? अब कति मान्छेले त आफ्नै गुरुहरू मानिरहेका व्यक्तिहरू पनि कस्ता कस्ता भइरहेको हुन्छ, उनीहरूलाई अत्तो नै पत्तो नै हुँदैन, अत्तो पत्तो नै हुँदैन, उनीहरू त गुरु नै मानिरहेको हुन्छ। र गुरुहरूले जे गरे जस्तो गरे तपाईँको त्यही सही जस्तो लागेर हिँडिरहेका पनि हुन्छ, होइन?
पहिला मात्रै होइन, अहिले पनि त्यस्तै खाले मान्छेहरू पनि थुप्रै हुन्छन्। तपाईँको चाहिँ जे पनि गरिरहेको हुन्छ, धर्मको नाममा तपाईँको चाहिँ मिल्छ मिल्दैन, विनयको नाममा मिल्छ कि मिल्दैन, फित्तिकै नमिल्ने खाले काम गरिरहेका हुन्छन्। तर उसका अनुयायीहरूले चुप्प पनि बोल्दैन, बोल्न पनि सक्दैन। अब हाम्रै गुरुले यस्तो गुरुले गरेको भनेर चुप्प लागेर बसिरहेको हुन्छ। साँच्चैकै गुरुप्रति त्यस्तो निष्ठा श्रद्धा आस्था छ भने त गुरुलाई पनि भन्नु पर्ला नि त शिष्यहरूले, तपाईँले नै हामीलाई यसरी सिकाउनु भएको हो, यो त हाम्रो धर्म विनय अनुसार त मिलेन जस्तो छ, यसलाई त हामीले त्याग्नुपर्छ होला, यो बाटो त हामीले हिँड्नुहुन्न होला भनेर आफ्नै गुरुलाई पनि तपाईँले होस दिनुपर्छ। सारीपुत्र भन्थे, मौद्गल्यायन भन्तेले आफ्नै गुरुलाई पनि भन्न गएको थियो, गुरु अब हामी गौतम बुद्ध यो संसारमा प्रादुर्भाव भइसक्नु भएको छ, त्यसैले हामी अन्य बाटोमा नलागिकन अब त्रिरत्नको शरणमा गएर हामी पनि दुःख मुक्तिको बाटोमा हिँड्नुपर्छ। गुरु हामीले त्यो मार्ग फेला पारिसके, लोकमा बुद्ध प्रादुर्भाव भइसक्नुभयो, गुरु अब हामी सबै लाग्नुपर्छ, भगवान बुद्धको हो बाटोमा हामी लाग्नुपर्छ। किन भन्दाखेरि यो बाटोमा त मनुष्यहरू मात्रै होइन, देवता ब्रह्माहरू पनि लाग्छन् भनेर सञ्जय परिव्राजक कहाँ गएर सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेले प्रार्थना गर्न गएको थियो आफ्नो गुरुलाई। साँच्चैकै गुरुप्रति श्रद्धा निष्ठा आस्था छ भने गुरु पनि गलत हुन सक्छन् भने गुरुलाई पनि सही पार्नको निमित्त चेलाहरूले पनि होस दिन सक्नुपर्छ। दिँदैन, भन्नै सक्दैन, अप्ठ्यारो छ, यो छ, त्यो छ, दुनियाँ छ, भारदार छ भनेर हामी मुखमा दही जमाएर बस्छौँ अनि गुरुहरूले चाहिँ जे गरे पनि हुन्छ भने जस्तो पनि गर्छन्। त्यसो त कहाँ हुन्छ तपाईँको, त्यसो त हुँदैन त तपाईँको चाहिँ। बुद्ध शासन चिरस्थायी हुने भनेकै विनयले हो, धर्मले हो, कर्मले हो, अनुशासनले हो, नीति नियमले हो। भगवान बुद्धले भन्नुभएको छ विनय नाम शासनस्य आयु, विनय धर्म भनेकै बुद्ध शासनको आयु। जसले विनय धर्मलाई पालना गर्दैनन् हैन, धर्मको खोल ओढेर अधर्म गरिरहेका हुन्छन् हैन, सुसंस्कारलाई चाहिँ वृद्धि गर्नुपर्ने बेलामा कुसंस्कार वृद्धि गरिरहेका हुन्छन्, त्यस्ताले त शासन वृद्धि गर्दैन, आशै गर्नु पर्दैन। उसले त शासनलाई प्रयोग गरेर लाभ सत्कार मात्रै तपाईँको लिएर आफ्नो लागि मात्रै हो, त्यो लुगा लगाएको शासनको लागि होइन, आफ्नो लागि मात्रै हो, धर्म गरेर देखाएको, कर्म गरेर आएको, त्यो पनि लाभ, लौकिक लाभको लागि, साँच्चीकै लाभ गरेको हुँदैन। शासन चिरस्थायी गर्नुपर्छ। आफ्नो लागि मात्र जिउने हो भने त झङ्ग पन्छी पनि बाँचेको छ नि, जिएको छ नि त तपाईँको चाहिँ हैन। प्रवचितहरू भइसकेपछि, गुरुहरू भइसकेपछि, त्यसरी धर्म कर्ममा लागेका हाम्रा उपासक उपासिकाहरू भइसकेपछि शासन चिरस्थायी गर्नेमा लाग्नुपर्छ। अब यो बुद्ध शासन चिरस्थायी गर्नु भनेकै यो लोकहित गर्नु हो नि, लोकमा हित गर्नु हो नि त, लोक उद्धार गर्नु हो नि त। अब लोकमा हामीले बुद्ध शासन चिरस्थायी गरेर लोकमा हित गर्ने, लोक उद्धार गर्ने भनेको त सकल प्राणी मात्रहरूलाई नै उद्धार गरेको भयो नि, कसैलाई भेदभाव नगरिकन हामीले उद्धार गरेको भयो नि त। किन भन्दाखेरि दुःखबाट उद्धार त सबैलाई चाहिएको छ, चाहे धनी होस् चाहे गरिब होस् चाहे चाहिँ के होस् चाहे के होस्, सबैलाई दुःख छ यो संसारमा। तारेर तार्नै नसकिने, सारेर सार्दै नसकिने दुःख त सबैमा छ नि। अब कोही धनी भयो कोही गरिब भयो, त्यो आफ्नो कर्म संस्कारले भएका हुन्। भगवान बुद्धको शिक्षा अनुसार आफ्नो कर्मले धनी हुने, आफ्नो कर्मले गरिब हुने, त्यो बुझेर आफूले अहिले कर्म गर्नु पर्ला। धनीले भन्दा पनि गरिबले अलिकति मेहनत गर्नु पर्ला, किन भन्दाखेरि धनी हुनको लागि त उनीहरू पहिला त्यस्तो कर्महरू गरेर आइसके त। अब गरिब हुनेहरूले पनि अब ल मैले के कर्म गरेर आएँ, मैले अलिकति मेहनत गर्नुपर्छ यो जीवनमा, पहिला मैले त्यस्तो कर्म गरेर आएन होला, त्यसैले अहिले यहाँ चाहिँ अलिकति मेहनत गर्नुपर्छ। धनी मानिसहरूको ईर्ष्या गरेर भएन, म अब गरिब भयो भने मैले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। कर्मले सबै ठिक चिजहरू ठिक पार्छन् भन्ने कुरामा विश्वास गरेर त्यसरी कर्म गर्न सक्नु पर्यो, हुन्छ नि तपाईँ। धनी मान्छे भएका मैले त्यत्रो धर्म कर्म गरेर आएँ, म धनी भयो भनेर चुप लागेर बस्ने पनि होइन। तपाईँले अहिले काम गर्नु भएन, कर्म गर्नु भएन भने तपाईँको कर्महरू सकिसकेपछि तपाईँ फेरि चाहिँ खाली हुन्छ नि त।
जुनसुकै व्यक्तिले पनि कर्म गर्नै पर्छ, जुनसुकै व्यक्तिले पनि कर्म गरिरहनुपर्छ, होइन? त्यसैले उपासक उपासिकाहरू, कर्म र कर्मको फललाई हामीले विश्वास गर्दै अगाडि बढ्ने हो भने साँच्चैकै हाम्रो भगवान शास्ताका अनुयायीहरू हामी हौँ, या चाहे तपाईँ प्रवचित नै होस्, चाहे तपाईँ उपासक उपासिका गृहस्थहरू नै किन नहोस्, सत्य मार्गमा त हिँड्नै पर्छ, सत्य मार्गमा त हिँड्नै पर्छ, हैन? एक दिन त तपाईँले आफ्नो कर्मको तराजुमा त जोखिहाल्छ, हैन? कर्मको तराजुमा त एक दिन जोखिनु छ हामी। त्यसैले सत्कर्म गर्नु, सत्कर्म गर्नु। गलत मार्गमा हिँडिरहेका छन् भने त्यसलाई चटक्क त्यागिहाल्न सक्नुपर्छ, हैन? तपाईको चिन्चामानबिका अन्धो भक्त थिए, अन्धो भक्ति थिए भन्नु पर्ला नि, अब केटी मान्छे भयो हैन, बडा सुन्दरी थिए, रूप रङ्गले त बाबा परिपूर्ण परिपूर्ण थिए। तर कर्म संस्कार अनुसार ऊ चाहिँ परिव्राजकहरूको चेली अनुयायी थिए, अन्धो भक्त थिए। मेरा गुरु मानेका व्यक्तिहरूले गरेका कामहरू सबै चिजहरू सही हुन्छन् भन्ने ठान्ने अन्धो भक्त नै थिए। त उसका परिव्राजकहरूले, उसका गुरुहरूले उसँग सहयोग मागे, तिमी हामीलाई साँच्चैकै गुरु मान्छौ भने, साँच्चैकै सहयोग गर्न चाहन्छौ भने हामीले भनेको एउटा काम गर्नु पर्यो तिमीले। भन्नुहोस् तपाईँहरूले, औराउनुहोस् तपाईँहरूले, हैन, मेरो आस्था छ, मेरो विश्वास छ भन्दै काम गर्नलाई तयार भए। त त्यति बेला त्यो परिव्राजकहरूले चिन्चामानबिकालाई के भन्ने, जाओ त्यो गौतम, सिद्धार्थ गौतमले हामीलाई साँच्चैकै अप्ठ्यारोमा पारिसके, हाम्रा अनुयायीहरूलाई पनि आफूतिर लगिसके, हैन, हामीलाई भइरहेको लाभ सत्कार पनि अब रोकिन थाल्यो। हाम्रो लाभ सत्कार सबै त्यही सिद्धार्थ गौतमले लिएर गइसके। अब त हामी खाली खाली हुन थालिसक्यो, मान्छेहरूले हामीलाई पत्याउनै छोडिसके। सत्य भए पो पत्याउनु त, हैन, सही भए पो पत्याउनु त। त्यस्ता असत्य, त्यस्ता गलतहरूलाई त सबैले त्यसरी लट्याएर हिँड्नै पर्छ। तपाईँको चाहिँ लट्याउन नसकेको कारणले गर्दाखेरि उनीहरू हौसलित भइरहेर बस्छन् त। यद्यपि ती तीर्थङ्करहरूलाई थाहा छ हामीले यी चाहिँ हाम्रा अनुयायीहरूलाई दुःखबाट मुक्त गर्न सक्दैन भन्ने पनि थाहा छ, तैपनि उनीहरूलाई त आफ्नो लाभको मात्रै वास्ता छ, ती अनुयायीहरूको के वास्ता, मतलबै छैन नि, मतलबै छैन नि। त्यसपछि के गर्नु पर्यो, मलाई आज्ञा गर्नु भन्दाखेरि ती चाहिँ तीर्थङ्करहरूले के भने, ल जाऊ त्यो गौतम बुद्धलाई, त्यो सिद्धार्थ गौतमलाई गर्भवती बनाइदिएको विषयमा आरोप लगाऊ। सारा उसका अनुयायीहरूको बीच सभामा गएर त्यस्तो आरोप लगाऊ ताकि ती अनुयायीहरूको विश्वास मेटियोस्, हैन, ती अनुयायीहरू छाँगाबाट खसे जस्तो लागोस्। बाहिर बाहिर ब्रह्मचारी, भित्र भित्र दुराचारी, त्यस्तो अवस्थामा पुर्याइदेऊ त्यसलाई, सबै उसका अनुयायीहरूको नजरमा त्यस्तो अवस्थामा पुर्याइदेऊ। अनि हाम्रा अनुयायीहरू हामी फेरि हामीतर्फ फर्किनेछ। हे चिन्चामानबिका, तिमीले यति हामीलाई गुण लगाइदेऊ भन्यो बा। अब चिन्चामानबिका अन्धो भक्ति, त्यस्तो झुटो आरोप लगाएर आफ्ना गुरुलाई गुण लगाएको भनेर गुण लगाउने हैन नाममा त्यस्ता चाहिँ झुठा कामहरूतिर ऊ अग्रसर भए।
हैन? त्यसरी पनि गुण लगाएको हुन्छ। त्यो त झन् चाहिँ तपाईँको धोका दिएको हुन्छ, आफ्ना गुरुहरूलाई झन् धोका दिएको हुन्छ। त्यस्तो अपराध काममा सहयोग गरे बापत झन् धोका दिएको हुन्छ नि त। अब ती तीर्थङ्करहरू त लाभ सत्कारमा भुलेर हैन, लोभ द्वेष मोहरूपी क्लेशले तपाईँको चाहिँ लतपतिएकाहरू निर्दोष निक्लेश सिद्धार्थ गौतमलाई पनि त्यस्तो चाहिँ झुट्ठा आरोप लगाएर भगवान बुद्धको प्रतिष्ठामा दाग लगाउने, ठेस लगाउने हैन कार्य गर्न खोजे। त्यो पनि असत्य बाटो रोजेर, असत्य लाञ्छना लगाएर, झुठा लाञ्छना लगाएर कसैलाई त्यसरी चाहिँ खुट्टा काटेर हैन लङ्ग्रो बनाउनु खोजेका हो नि तिनीहरूले। तर त्यो चिन्चामानबिका अन्धोभक्त भएको कारणले गर्दाखेरि ती परिव्राजकहरूले त्यसरी चाहिँ भन्दै गर्दाखेरि यो त गलत हुन्छ, यो त सत्य होइन, यो त झुठो हो, यस्तो त गर्न मिल्दैन भन्नै सकेन। ल, बोल्नै सक्दैन, मुख अगाडि बोल्नै सक्दैन। अनि यो झुटो हो भन्न त सकेन, यस्तो झुटो काममा म त संलग्न हुँदैनसम्म पनि भन्न सकेन। त्यो चिन्चामानबिकाले हुन्छ म यो झुटो आरोप लगाइदिन्छु, मलाई नाटक गर्न बडा आउँछ हैन, उसलाई नाटक पनि आउँछ तपाईँको। किन भन्दाखेरि रूप पनि त्यत्तिकै राम्री, जवान केटी, गौतम बुद्ध पनि त्यति बेलासम्ममा जवान थिए। मान्छेहरूलाई पक्कै पनि लाग्दो हो यस्तो सुन्दरी पाएपछि त यस्ता चाहिँ युवा अवस्थामा त भुलिहाल्छन् त। पृथकजनहरूको दिमागमा त त्यस्तो सोच त आइहाल्छ नि त, उनीहरू त्यसरी नै काम वासनामा लिप्त भइरहेका हुन्छन् र गौतम बुद्ध पनि जवानीमा त्यसरी काम वासनामा लिप्त भइहाल्छन् भन्ने उनीहरूकोमा सोच आउँछ। तर उनीहरूलाई के थाहा हुँदैन त भन्दाखेरि धर्ममा लागेका, कर्ममा लागेका, मनलाई आफ्नो वशमा पारेर हिँडेका त्यस्ता काम वासनाहरूलाई त तपाईँको चाहिँ त्यो खोर्सानी पिसे जस्तो पिसेर अगाडि बढ्छ भन्ने कुरा त उनीहरूले सोच्न पनि सकेको हुँदैन। किन भन्दाखेरि उनीहरूले नसकेपछि सबैले सक्दैन भन्ने सोध्छन् त। त्यसरी श्रमण भिक्षुहरूलाई कोही कोही मान्छेहरूले चाहिँ सोध्दो पनि होला है, यस्तो जवानीमा तपाईँको काम वासनामा हामी कसरी लिप्त भएर बसिरहेका हुन्छौँ, पञ्चकाम गुणमा हामी कसरी भुलिरहेका हुन्छौँ, सक्दै सक्दैन, भुलेरै बस्नुपर्ने हुन्छ, यी श्रमण भिक्षुहरू त कसरी बसे होला भन्ने जस्तो त लाग्दो पनि होला। त्यसको पछाडि त सत्य छ, त्यसको पछाडि त ध्यान छ, त्यसको पछाडि त स्मृति छ, त्यसको पछाडि धर्म छ, कर्म छ, पुण्य छ, नीति छ, नियम छ, विनय छ। त्यत्रो पर्खालहरू भित्र सुरक्षित बसिरहेको हुन्छ नि त भिक्षुहरू। कहाँ त्यो काम वासना, कहाँ त्यो तपाईँको चाहिँ पञ्चकाम गुणले छुन्छ त, सक्दै सक्दैन नि तपाईँ। अब यी पृथकजनहरूले त सोध्दो होला नि, आफूहरूको कुनै बार छैन, कुनै पर्खाल छैन, खुल्ला छ, पञ्चकाम गुणहरू खुल्ला छ, काम वासनाहरू खुल्ला छ, अग्रम बग्रम जाल जेल हैन, यो चाहिँ दुनियाँ लोभ द्वेष मोह मान अभिमान कमन्द यो मिथ्या दृष्टिहरू चाहिँ खुल्ला छ उनीहरूको जीवनमा। अनि उनीहरूले सोध्दो होला उनीहरूको जीवन पनि त्यस्तै हुन्छ कि क्या हो भन्ने जस्तो पनि सोच्न भ्याउँछन्, नभ्याउने पनि होइन, हैन। तर सही मानेमा धर्म विनय पालन गर्ने व्यक्तिहरूले त्यस्ता पञ्चकाम गुणहरूलाई दमन समन गरेर अगाडि बढ्छ। बढ्नु पनि पर्छ, बढ्न पनि सक्छ, बढ्छन् पनि, बढिरहेका छन्, बढ्नेछ अभ्यास गरिसकेपछि। अब हामी उपासक उपासिकाहरूले त्यो अरू कुराहरू बुझ्नै पर्दैन। तपाईँहरूले चाहिँ आफ्नो जीवनमा अब भन्तेहरूको धर्म विनयहरू त के पालन गर्नु होला र होइन। तपाईँहरूलाई एउटा मात्र कुरा उपमा दिन्छु तपाईँहरूलाई। तपाईँहरू चाहिँ दिनको 4 छाक खान्छ, नभए 3 छाक भए पनि खान्छ होइन, नभए त्योभन्दा पनि नभए 2 छाक भए पनि टन्न खान्छ। तर तपाईँहरूले कहिलेकाहीँ बिहारमा गएर उपोषण व्रत लिनुभएको हुनुपर्छ। कहिलेकाहीँ हाम्रा उपासक उपासिकाहरू लिनुभएको छ होला, लिनुभएको छैन भने लिएर हेर्नुहोस्।
साँच्चैकै त्यो उपोषण व्रत पालन गरिदिएको दिनमा तपाईहरुले दिनमा त्यत्रो खानुपर्ने मान्छे उपोषण व्रत पालन गरेको बेलामा तपाईलाई बेलुका भोकै लाग्दैन, अनि खानै परेन। अब ग्वाम ग्वाम खाइरहने मान्छेहरूले त त्यो बेलुका त यसले त खाएन बा होला र भने जस्तो पनि हुनसक्छ, लुकी लुकी खायो कि भने जस्तो पनि हुनसक्छ। तर तपाईले चाहिँ अनुभव गरेको हुनुपर्छ साँच्चैकै त्यो उपोषण व्रत पालन अष्टशील लिएको बेलामा, जस्तै अष्टमी पूर्णिमा यो समयमा तपाईले चाहिँ त्यो लिएको बेलामा तपाईले पनि अनुभव गरेको हुनुपर्छ कि अष्टशील लिएको बेलामा त बेलुका त भोकै लाग्दैन, खाने त सोचै आएन त। औ त्यसरी नै हो प्रव्रजित जीवनहरूकोमा पनि तपाईले सही रूपमा प्रव्रजित जीवनलाई चाहिँ अगाडि बढाउने भिक्षुहरूको जीवनमा तपाईको चाहिँ यो पञ्चकाम गुण भनेको त दिमागमै आउँदैन। तपाईको कसरी धर्म गर्ने, कसरी कर्म गर्ने, कसरी ज्ञान लिने, कसरी ध्यान लिने, कसरी अरूको उपकार गर्ने, हैन, कसरी धर्म चाहिँ बिउ छर्ने, यस्ता यस्ता कुराहरूमा त चलिरहेको बेलामा कहाँ यो खाने कुराहरू, यो लाउने कुरा, यो पञ्चकाम, उनीहरूलाई त त्यो थाहा नै हुँदैन नि। त्यस्तो पो हुन्छ त तपाईँको चाहिँ, हैन। अब त्यो त त्यो तीर्थङ्करहरूले त सोचे अब यस्तो चिन्चामानबिका चाहिँ तपाईँको चाहिँ आरोप लगाउन गइसकेपछि सर्वसाधारणले त पक्कै मान्छ भनेर चिन्चामानबिकालाई पठायो। चिन्चामानबिकाले पनि तपाईँको सत्य असत्य नै नछुट्याइकन गयो। भगवान बुद्ध तपाईँको भिक्षुहरूको हैन माझमा उपासक उपासिकाहरू थिए, त्यहाँ धर्म देशना गरिरहनु भएको थियो। लोकमा धर्मको बिउ छरिरहनु भएकै बेलामा चिन्चामानबिकामा पेटमा चाहिँ तपाईँको ट्वाकल हैन तपाईँको बेरेर मानवको एउटा गर्भवती महिला पेट बोकेको जस्तो क्या फुक्क परेर पेट बोकाएर तपाईँको साँच्चैकै हो कि क्या हो भने जस्तो गरेर, अब भित्र त के थाहा र हैन, मान्छेहरूले त त्यो भ्रमलाई चाहिँ सही ठान्छन् त, मान्छेहरू त त्यस्तो हुन्छ नि त। पुरै गर्भवतीको रूप लिएर तपाईँको चाहिँ भित्र तपाईँको चाहिँ त्यो पाकललाई बोरीले बेरेर तपाईँको चाहिँ पेट भोरी बोकेको जस्तो गरेर भगवान बुद्धको सामुन्ने आएर देशना गरिरहेको समयमा ल लाञ्छना लगाउन आयो। ओहो हे गौतम, तिमी यहाँ मजाले बसिरहेका छौ हैन, मलाई चाहिँ गर्भवती बनाएर हैन तिमी चाहिँ यहाँ मजाले बसिरहेका छौ। आफूले गर्भवती बनाइसकेपछि के खायो के पियो, गर्भमा भएको बालक कस्तो छ के कस्तो छ ख्याल गर्न आउनु पर्दैन। तिमीलाई मन लागेको बेला गर्भवती बनाएर अहिले तिमी यहाँ मोज गरेर चाहिँ कति न के के गरेर जस्तो गरेर बाहिर त तिमी साह्रै ब्रह्मचारी जस्तो देखाएर हेर्छौ त, भित्रभित्र त मलाई गर्भवती आएर दुराचारी गर्ने, अहिले चाहिँ ब्रह्मचारीको कुरा गरेर बस्ने भन्छ नि त बा। यो चिन्चामानबिकाले सबै मान्छेहरू अलमलमा परे। जो अज्ञानी थिए, ज्ञान परिपक्व थिएनन्, उनीहरू त अलमलमा पर्ने स्वभाव नै हो। तर त्यहाँ भएका अरहन्त भिक्षुहरू थिए, त्यहाँ भएका ज्ञानी उपासक उपासिकाहरू थिए, उनीहरूले त पत्याएन त्यो कुरा। तथागत भगवान शास्तालाई यस्ता चिन्चामानबिकासँग दुराचारी गर्ने भनेर चाहिँ भन्दैमा हामी पत्याउँछौँ? त्यस्तो निक्लेसी भइसकेको व्यक्ति, त्यो त सम्भवै छैन, त्यो त हुँदै नहुने कुरा यसले आरोप लगाउन आएको। अब कोही कोही अज्ञानीहरू मन्द बुद्धिकाहरूले त साँच्चैकै रूप त देख्यो गर्भवती भइरहेको। अब केटी मान्छेले त्यहाँ चाहिँ अगाडि आएर त्यसरी चाहिँ भन्न आएपछि त मान्छेहरू कति त झुके पनि। तर भगवान बुद्धले के पनि भन्नु भएन, मुसु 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 हाँसिराख्नु भयो। ए त्यसरी मुसु मुसु अब हाँसेर बसिराख्न, मलाई गर्भवती बनाएको बेलामा गर्भवती बनाइस्, अहिले मलाई चाहिँ सेवा गर्न आउनु पर्दैन, आफ्नो घरमा भएको बालकलाई के कस्तो छ बुझ्न आउनु पर्दैन, यहाँ आएर मजाले ब्रह्मचारीको देशना गरेर बस्ने, भित्रभित्र दुराचारी गरेर भनेर ल अब भयो। अब लौ जा, भगवान शास्ताले के भने चिन्छ भने, हे चिन्चामानबिका, यो विषय कि तिमीलाई राम्रोसँग थाहा छ कि मलाई राम्रोसँग थाहा छ? भगवान बुद्धले यति भन्नुभयो। अब हुन पनि चिन्चामानबिकालाई थाहा छ कि त्यो असत्य हो, मैले झुटो आरोप लगाएको भन्ने कुरा त उसलाई साँच्चैकै थाहा छ नि त। त्यो कुरा अब भगवान बुद्धलाई पनि थाहा छ नि त। अब भगवान बुद्धले दुराचारी हुन्छ?
होइन र? ब्रह्मचारीको उपदेश दिएर हिँड्ने व्यक्ति दुराचारी हुन्छ? त्यसको लागि तपाईँको त्यस्तो त्याग तपस्या बलिदान गरेर आएको पारमिता पुरा त्यस्तो हुन्छ? हुँदै हुँदैन। त्यसैले ए चिन्तामा कि त तिमीलाई त्यो कुरा राम्रोसँग त मलाई राम्रोसँग थाहा। अब कतिलाई त झन् अन्यल पनि भयो होला। अब आफ्नो कुराहरू आफूलाई त थाहा हुन्छ नि, हामीलाई त थाहै नभइकन यस्तो भइसकेको रहेछ भन्ने कुरा पनि गर्लान् मान्छेहरूले, सोच्लान् मान्छेहरूले। त्यो चिन्चामानबिकाको त्यस्तो आरोप पनि खेप्नु पर्यो। अब चिन्चामानबिका त्यो आरोप अन्त त असत्य ठहरियो नि त। देवताहरूको मुसो मुसो भएर चाहिँ देवताहरू होइन तपाईँको चाहिँ त्यो डोरीले बाँडेको त्यो ट्वाकलको डोरी काटिसकेपछि त्यो ट्वाकल स्वाट्ट खस्यो नि त। त्यो कथा त तपाईँलाई त सबै कथाहरू भनिराख्यो भने त लामो पनि हुन्छ। अन्तमा त्यो दुईजना मुसाहरू देवताहरू हुन्, तिनीहरू मुसा भएर आएर तपाईँको डोरी काटिदिएपछि त त्यो बेरिरहेको ट्वाकल त स्वात्त खसिसकेपछि त मान्छेहरूले थाहा पाइहाले नि त। ए गर्भवती भन्ठानेको त गर्भवतीको नाटक गरेर भगवान जस्तो शुद्ध व्यक्तिले आरोप लगाउन आयो भनेर मान्छेहरूले ट्वाङ्का ट्वाङ कुटेको नि। त्यसले कुट्नुसम्म कुटेर त्यसलाई चाहिँ भगवान बुद्धको अगाडि नराख्ने भनेर त्यहाँबाट चाहिँ ल ल गरेर लगेर खुट्टाको हात समाएर टानेर त्यहाँ पछाडि चाहिँ धर्मदेशनाको स्थलबाट बाहिर तपाईँको फ्याँक्नु लगेको नि त्यसलाई त। त्यसपछि त अविची नर्कमा झऱ्यो नि त ऊ। यो धरतीले त्यो चिन्चामानबिकाको तपाईँको पापलाई थाम्न नसकेन नि, त्यस्तो ठुलो अपराध गर्यो नि त उसले। धरती नै तपाईँको चाहिँ चिरिरिरिरि त्यो फाटेर त्यो चाहिँ अविची नर्कको त्यो ज्वालाले त्यो चिन्चामानबिका लपेटेर टानेर लग्यो नि त। सबैले देख्यो त्यो घटना, होइन? त त्यसरी आरोप लगाएर जसरी त्यो तीर्थङ्कर परिव्राजकहरू भगवान बुद्धको प्रतिष्ठालाई चाहिँ तपाईँको बदनाम गर्ने जुन उद्देश्य त झन् झन् फेल खायो। मान्छेहरूले झन् झन् भगवान बुद्धलाई झन् झन् मान्न पो थाल्यो त, झन् झन् जय जयकार पो गर्नु थाल्यो त, होइन? भगवान बुद्धलाई चाहिँ हेर कस्तो गर्यो भनेर चाहिँ नि अब त्यो आरोप खेप्नु त पर्यो नि क्षणभर त तपाईँको चाहिँ। अब त्यस्तो व्यक्तिले त्यस्तो आरोप खेप्नु परेको कारण के रहेछ त, त्यसलाई पनि हामीले बुझ्नु पर्यो, होइन? एक समय भगवान शास्ता होइन बोधिसत्वकै रूपमा भन्नु पर्ला अब, होइन? तपाईँको चाहिँ बुद्ध भइसक्नु भएको थिएन। एउटा जन्ममा चाहिँ भगवान बुद्ध चाहिँ यो साथीभाइको सङ्गतमा परेर होइन, त्यस्तै अवस्थामा परेर एकचोटि मादक पदार्थ सेवन गर्नु पुगेछ, हेर्नुहोस् है, होइन? अनि त्यसरी सेवन गर्दाखेरि त्यो मादक पदार्थले त के गर्छ त भन्दाखेरि तपाईँको मन मस्तिष्क चाहिँ तपाईँको अचेत बनाइदिन्छ नि तपाईँको। त्यसैले भगवान बुद्धले यो लागु पदार्थ सेवन नगर है भनेर उहाँले चाहिँ ज्ञान दिएको अनुभव छ नि त उहाँलाई तपाईँको चाहिँ। अनि उहाँ चाहिँ तपाईँको साथीभाइको सङ्गतमा परेपछि कहिलेकाहीँ बाध्यतामा पर्छ, कहिलेकाहीँ तपाईँको लत पर्छ, होइन? त्यसैले सङ्गतहरू पनि हामीले राम्रै गर्नुपर्छ। नचाहँदा नचाहँदै पनि पिउनु पर्ने हुन्छ। पिउँदैन भन्दा भन्दै पिलायो साथीले भने जस्तो हो, गाना पनि छ क्यारे, त्यस्तोमा पर्न सक्छ। त एक दिन भगवान बुद्ध तपाईँको चाहिँ एउटा जन्ममा त्यसरी चाहिँ मादक पदार्थ सेवन गर्न पुगेछ। मादक पदार्थ सेवन गरिसकेपछि लागेछ, मन मस्तिष्क अचेत भएछ, कस्तो बोल्नुपर्छ, के व्यवहार गर्नुपर्छ के पनि थाहा भएन, के सही के गलत पनि सोध्न सकेन। अब चाहिँ बेहोस भयो, होइन? अनि त्यो बेहोसमा चाहिँ के बोल्ने के व्यवहार गर्ने उसलाई त केही थाहा छैन। त्यसरी चाहिँ तपाईँको सुरापान गरेर लत्थ परेर बाटोमा आइरहँदाखेरि एउटा अरहन्त भिक्षु, निक्लेसी भिक्षु भिक्षाटन आइरहेको कि भिक्षाटन आइरहेको भेटेछ। अब त्यो रक्सी खाएपछि, जाँड खाएपछि, लागु पदार्थ सेवन गरेपछि, यो मादक पदार्थ सेवन गरिसकेपछि त तपाईको बुद्धिले काम गर्दैन, विवेकले काम गर्दैन, न शरीरले काम गर्छ। भगवान बुद्ध एउटा जन्ममा त्यसरी चाहिँ खान पुगेछ। त्यसपछि अरहन्त निक्लेसी लोभ द्वेष मोह क्लेशसम्म निर्मूल भइसकेका त्यस्ता चाहिँ अरहन्त भिक्षुहरू, भिक्षु तपाईँको भिक्षाटन आउँदाखेरि दान गरेको भए कति पुण्य लाग्थ्यो, वन्दना गरेको भए कति पुण्य लाग्थ्यो, आफ्नो हृदयले श्रद्धा राखेर दर्शन गरेको भए कति पुण्य लाग्थ्यो, अलिकति तपाईँको पात्रमा दानै गरेको भए त कति पुण्य लाग्थ्यो नि त। तर चाहिँ सुरापानको कारणले गर्दाखेरि लत्थ मस्त भएका ती भगवान बुद्ध एउटा जन्ममा त्यसरी त्यो एउटा चाहिँ कुलपुत्रको रूपमा जन्म लिएको थियो। 81 त्यस्तो अरहन्त भिक्षुलाई त्यो कुलपुत्रले आरोप लगायो, हेर हेर माग्नेहरू आए, हेर हेर माग्ने आए, ब्रह्मचर्य पालन गर्छु भन्दै मागेर खाए, यस्ताहरू पनि ब्रह्मचर्य हुन्छ, यो त भित्रभित्र दुराचारी हो, दुराचारी हो भनेर अब त्यो सुरापान गरेको सुरमा आरोप लगाइदियो कि मान्छेहरूको अगाडि भने। त्यहाँ मान्छेहरू त थिए, यिनीहरूलाई के को दान गर्नुपर्छ, यिनीहरूले के मागेर खाएको, यिनीहरूको ब्रह्मचारीको खोल ओढेर भित्रभित्र दुराचारी हुन्छ यिनीहरू भनेर त ल त्यस्तो अरहन्त भिक्षुलाई त उसले बिना कारण त्यो सुरापान गरेको बेहोसीमा तपाईँको एउटा अरहन्त भिक्षुलाई त्यसरी आरोप लगाए। त्यो अरहन्त भिक्षुले चाहिँ त्यो कुलपुत्रलाई, जुन भगवान बुद्ध पहिलाका जन्ममा कुलपुत्र भएर जन्मिएको बेलामा हैन, त्यो अरहन्त भिक्षुले के पनि उहाँलाई भन्नु भएन, उहाँले मुसु मुसु हाँसेरै जानुभयो। जस्तो सुकै आरोप लगाए पनि अब त्यो सुरापानमा लगाएको आरोप हैन, अब त्यस्तो विषयमा प्रतिकार गरेर बस्नुको कुनै अर्थ पनि रहेन। ऊ आफै अचेतन छ, अज्ञानी छ, अज्ञानी मात्र हो अचेतन नै छ। त्यो अरहन्त भिक्षु आफ्नो काममा हैन संयम गरेर मुसु मुसु हाँस्दै त्यो आरोपलाई सहँदै अगाडि बढे। तर त्यो चाहिँ सुरापान गरेको त्यो जड्या त्यो कुलपुत्रले आरोप लगाउन छोडेकै होइन। यिनीहरू मागेर खान्छ, ब्रह्मचारीको खोल ओढेर ढोङ्गीहरू हैन, भित्रभित्र दुराचारीहरू यिनीहरू, यस्तालाई के को भिक्षाटन भन्दै ओहो हात हिलाउँदै आरोप लगाउँदै नाना थरीका लान्छनाहरू लगाएर आरोप लगाएर आएको रहेछ हैन। एक जन्ममा त्यस्तो त्यो सुरापान भनेको त्यस्तो हुन्छ तपाईँको। बोधिसत्वहरूले जस्तोले पनि तपाईँको सुरापान गर्दाखेरि तपाईँको अचेत हुँदो रहेछ तपाईँको। त्यसैले सुरापान भनेको चाहिँ साथीभाइको सङ्गतमा साथीभाइहरूलाई खुसी पार्ने, इष्टमित्रहरूसँग व्यवहार गर्ने भनेर सुरापान भनेको गर्नै हुँदैन। मान्छेहरू हुन्छन् त साथीभाइको बिचमा अलिकति अलिकति इष्टमित्रहरूको भोज भतेरमा अति अलिकति भन्दै भन्दै होइन, अलिकति तपाईँले त्यसले समायो भने त समाइहाल्यो नि, त्यसले लगायो भने त लागिहाल्यो नि होइन। भगवान बुद्ध त एउटा जन्म त्यस्तो लाग्ने गरी खाएको बेलामा के बोले के बोले तपाईँको चाहिँ झुटो आरोपै लगाए। त्यसरी चाहिँ एउटा शुद्ध परिशुद्ध अरहत भिक्षु भिक्षाटन आएको बेलामा सबैको माझ त्यसरी एउटा चाहिँ सुरापानको बसमा परेर हैन भगवान बुद्धले एउटा जन्ममा त्यसरी झुटो आरोप लगाएर आएको कारणले गर्दाखेरि त्यस्ता झुटो आरोपको कर्म विपाक स्वरूप त्यसको प्रतिफल गौतम बुद्धको समयकालमा त्यो चिन्चामानबिकाले त्यस्तो आरोप लगाइराख्नु परेको, त्यस्तो आरोप खेपिरहनु परेको, त्यस्तो आरोप सहिरहनु परेको हो। यो त भगवान बुद्धले नै भिक्षुहरूलाई देशना गर्नुभएको, मैले यसरी खेप्नु परेको कारण चाहिँ यो हो है, मैले चिन्चामानबिका त्यस्तो आरोपहरू खेप्नु पर्यो, त्यसैले मैले हाँसिरहेको छु, मैले कर्म विपाक मैले चाहिँ अब भोगिरहेको रहेछु।
मैले कर्म विपाक मैले सकाइरहेको छु अहिले भनेर मुसु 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 हाँसिरहेको त हो नि त भगवान बुद्ध, हैन? तर चिन्चामानबिकाको त्यस्तो हैन आरोप लगा, झुटो आरोपको कारणले कस्तो परिणाम भोग्नु पर्यो त्यो आफ्नै छ कुरा। तर भगवान शास्ताले पनि एउटा जन्ममा त्यसरी चाहिँ बेहोसीमा सुरापानको वशमा परेर त्यस्तो झुटो आरोप लगाएको कर्म विपाक स्वरूप भगवान बुद्ध भएको समयकालमा पनि त्यो कर्म विपाक चाहिँ पछि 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 लागेर आएर अन्तमा त्यसको परिणाम भोग्नु परेको हो, त्यस्तो झुटो आरोप सहनु परेको थियो। त्यसैले उपासक उपासक भगवान बुद्धले पनि आफूले गरिआएको कर्मको विपाक तपाईँले भोग्नुपर्छ भनेपछि हामीले भोग्नु नपर्ने हुन्छ त, होइन र? तर यद्यपि कहिलेकाहीँ कस्तो हुन्छ त, बोधिसत्वहरूले त्यो आफूले गरेको त्यो गल्तीहरूलाई चाहिँ सुधार्छन् उनीहरूले चाहिँ, उनीहरूले पछि सुधार्छन् उनीहरूले चाहिँ, होइन? जस्तै ज्योतिपालले पनि त पहिला काश्यप बुद्धलाई मान्दैन थियो, त्यस्ता मुण्डका टक्लुहरू कहाँ गएर मैले धर्मदेशना सुन्न जानुपर्छ भनेर, ए तपाईँको घतिकारलाई त ए तिमी जाने भए जाऊ, म त आउँदैन, कति मिल्ने साथी हो नि त, होइन? ज्योतिपाल भनेको पनि अब कम्ता नजिक भइसक्यो, अर्को बुद्ध त हुने व्यक्ति थियो ज्योतिपाल, होइन र? अब त्यो समयमा सम्म पनि तपाईँको चाहिँ जातीय अभिमानको कारणले गर्दाखेरि त्यस्तो तपाईँको परिस्थिति सिर्जना हुन्छ। त्यसले साथीभाइ इष्टमित्रहरूको चाहिँ सत्सङ्गतमा ए त्यो कुसङ्गतमा परेर त्यसरी सुरापान गरेर तपाईँको अचेत भयो भने त्यसले कर्म विपाक बन्छ है, त्यो कर्म विपाक त भोग्नै पर्छ। त भगवान शास्ताले पनि त्यसरी चिन्चामानबिकाको त्यस्तो चाहिँ कर्म विपाक भोग्नु पर्नको कारण चाहिँ यो रहेछ है भनेर भगवान बुद्ध स्वयंले नै भिक्षुहरूलाई यो देशना गर्नुभयो। मैले यो भोग्नु पर्नको कारण चाहिँ मैले एउटा जन्ममा मैले पनि सुरापानको कारणले गर्दाखेरि त्यस्तो चाहिँ होइन आरोप लगाएर आएँ, त्यसको परिणाम मैले भोगेको हो भनेर कर्म विपाकको रूपमा प्रस्तुत गर्नुभएको थियो। त्यसैले हामी पनि कर्ममा सचेत बनौँ, कर्म विपाक हामीले पनि भोग्नुपर्ने हुन्छ उपासक उपासिकाहरू। ल त उपासक उपासिका, दोस्रो नम्बरको कर्म विपाक हुन त यसलाई हामीले दुई दुई भागमा विभाजन गरेर होइन, कर्म विपाक भोगेको र कारण गरेर दुईटा भागमा विभाजन पनि गर्न सकिन्छ। त्यही भएर हामीले एउटैमा गरिहालेँ, त्यसमा केही छैन। यो पनि दोस्रो नम्बरको कर्म विपाक। तपाईहरूले यो कथा वस्तुहरूबाट चाहिँ अलिकति ज्ञान लियोस्, ज्ञान लिन सकोस् भन्ने हिसाबले तपाईहरूलाई चाहिँ कर्म र कर्म विपाक बारेमा देशना गरिरहेका छौँ। आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु उपासक उपासिकाहरू। आजको लागि यति नै भयो। अब हामीले गुला एक महिनासम्म हामीले चाहिँ यसरी देशना गर्दै गर्दाखेरि धर्म पूजा दान गर्ने, कुशल पुण्य सम्पादन गर्ने हामीले अवसर सकल उपासक उपासिकाहरूलाई प्रदान गरेका छौँ, होइन? तपाईहरूले पनि हरेक दिनको यो चाहिँ धर्म देशनामा अन्तमा धर्म पूजा दान गरेर तपाईहरूले पनि पुण्य सञ्चय गर्न सक्नुहुन्छ। आफ्ना बितेर गएका आफ्ना आमा बुवाहरूको नाममा, होइन? यो गुला मास भनेको त आफ्ना आमा बुवाहरू बितेर जानुभएका आफ्ना आमा बुवाहरूको नाममा पुण्य गर्ने पनि मास हो नि त, होइन? त्यसैले पनि तपाईँको चाहिँ आफ्ना बितेर जानुभएका आमा बुवाहरूको नाममा पनि तपाईँले चाहिँ धर्म देशना पूजा, धर्म पूजा दान गरेर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। आफ्नो हृदयबाट श्रद्धाले पनि तपाईँले पुण्य सञ्चय गर्न सक्नुहुन्छ, होइन? अब आफ्नो जन्मदिनमा आफ्नो कुनै विशेष उपलक्ष्य छ भने पनि त्यस्तोमा पनि धर्म पूजा दान गरेर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। सब दानं धम्मदानं जिनाति, सबै दानहरूलाई धर्मदानले जित्दछ। सबै दानहरू मध्येमा धर्मदान नै श्रेष्ठ छ भगवान बुद्धले भन्नुभएको छ। त्यसैले चाहिँ धर्म देशना गर्दै गर्दाखेरि धर्म पूजा दान गर्नु भनेको त साँच्चैकै श्रेष्ठ दान हो नि त, साँच्चैकै श्रेष्ठ दान हो, होइन? त्यसैले हामीले चाहिँ यो गुला मास एक महिनासम्म यसरी धर्म पूजा दान गराएर सकल उपासक उपासिकालाई पुण्य सञ्चय गराउने हामीले योजना बनाएका छौँ। र तपाईँहरूले धर्म दानमा जुन श्रद्धा व्यक्त गर्नुभएको छ ती श्रद्धा दानलाई चाहिँ हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा सदुपयोग गर्ने हैन तपाईको कटिबद्धता जनाउँदै, प्रतिबद्धता जनाउँदै हैन तपाईहरूलाई चाहिँ यो चाहिँ धर्म पूजाको आह्वान पनि गर्न चाहन्छु। यसै सन्दर्भमा आजको धर्म पूजा दानको सन्दर्भमा भन्ने हो भने विशेषतः आजको धर्म पूजा दान हाम्रा अमरापुर बुद्ध विहार बुंगमतीका अनागारिकाहरू, अमरापुर बुद्ध विहार बुंगमतीका अनागारिकाहरू 5 जना हुनुहुन्छ उहाँहरू है। अब भन्ते पनि बुंगमतीमै जन्मिएको व्यक्ति अमरापुर विहारमै गएर हैन परियति शिक्षाहरू सिकेर, प्रतिपत्ति ध्यान कुराहरू सिकेर हैन त्यही विहारबाट खासमा भन्ने हो भने बुद्ध शासनको ढोका खोलेको, खुलिएको भनौँ न हैन, विहार पनि हो। त्यसैले चाहिँ उहाँ अनागारिका 5 जना अनागारिकाहरूले आजको यो धर्म देशनामा धर्म पूजा दान गरेर उहाँहरूले चाहिँ पुण्य सञ्चय गर्नुभएको छ। सबैलाई आजको हाम्रो तर्फबाट धर्म दान भयो भनेर अनागारिका चारो ज्ञानी गुरुमा, अनागारिका पदुमा ज्ञानी गुरुमा, अनागारिका पलिता ज्ञानी गुरुमा, अनागारिका सन्त ज्ञानी गुरुमा, अनागारिका सुकुम ज्ञानी गुरुमा, अमरापुर बुद्ध विहार बुंगमती परिवारबाट आजको यो धर्म देशना धर्म पूजाको रूपमा उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले उहाँ अनागारिका सबै अमरापुर बुद्ध विहार परिवारलाई चाहिँ आजको यो दान पुण्यको आनुभावले, धर्म पूजाको आनुभावले उहाँहरू पनि अब प्रव्रजित हुनुहुन्छ, अनागारिका हुनुहुन्छ हैन। उहाँहरूको मार्ग पनि निर्वाणतिरै लम्किरहोस् हैन, निर्वाणको बाटोमा नजिक हुँदै गएर अन्तत मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सकोस्, प्रव्रजित जीवन सफल होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु, स्वाशिष पनि व्यक्त गर्न चाहन्छु हाम्रा अनागारिका अमरापुर बुद्ध विहार परिवारहरूलाई। ल, यसरी हरेक दिन धर्म पूजा दान गरेर तपाईको पुण्य सञ्चय गर्न सक्नुहुन्छ है। तर एकजना हाम्रा उपासक एकजना हिजो भन्तेलाई चाहिँ उहाँले चाहिँ फोन गर्नुभएको थियो है। एकजना उपासक हुनुहुन्थ्यो है। अनि यहाँ उहाँ एकजना उहाँ उपासक चाहिँ यहाँ चाहिँ हुनुहुन्छ, उहाँको चाहिँ रवि तुलाधर उपासक हुनुहुन्छ है। उहाँ उपासिकाले हिजो चाहिँ यो धर्मपूजा दान गर्ने सन्दर्भमा उहाँले चाहिँ कलै गर्नुभएको थियो। कल गरेर उहाँले के भन्नुभएको थियो त भन्दाखेरि यो एक महिनासम्म गुला मासमा एक महिनासम्म धर्मपूजा दान गर्ने चाहिँ जुन कार्य छ उहाँलाई चाहिँ असाध्यै श्रद्धा उत्पन्न भएको रहेछ। अनि उहाँले चाहिँ के गर्नुभएको रहेछ त भन्दाखेरि चाहिँ रवि तुलाधर बालुवाटारबाट हुन्छ, दिवंगतमा हैन मोहन शोभा तुलाधर भयो हैन। अनि उहाँ आमाको नाममा चाहिँ उहाँले चाहिँ एक दिन होइन, दुई दिन होइन, हैन चाहिँ एक हप्ता होइन, पुरै एक महिनाको उहाँले चाहिँ पुरै एक महिना नै हामी चाहिँ त्यो धर्म पूजा दान गर्छौँ हैन। अब यो चाहिँ आमाको नाममा हैन, अनि यो चाहिँ के हो, मोहन शोभा तुलाधर आमाको नाममा चाहिँ अब हामी श्रद्धा दान गर्छौँ नै, भन्तेलाई भेटेर श्रद्धा दान गर्छौँ नै, तर चाहिँ यो महिनाभरि नै तपाईँले चाहिँ अब यो धर्म पूजा दानमा चाहिँ रवि तुलाधरको नाममा हरेक दिन धर्म पूजा राखिदिनुहोस् भन्ते हैन, आमाको नाममा चाहिँ एक महिनासम्म धर्मदान नै गर्ने भनेर चाहिँ उहाँले चाहिँ श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँले चाहिँ एउटा फोटो पनि, आमाको फोटो पनि, आफ्नो फोटो पनि पठाउनु भएको छ, ठेगाना पनि पठाउनु भएको छ हैन। त्यसैले चाहिँ अब उहाँको चाहिँ एक दिन लिने मात्रै होइन, एकै महिनासम्म पनि हामीले गर्दै जाने हो भनेर चाहिँ उहाँले श्रद्धै व्यक्त गर्नुभएको हुनाले ल ठिकै छ नि त, अब अरू पनि उपासकहरू एक दिन एक दिन एक दिन एक दिनमा आउनेहरू पनि थुप्रै छन्, अब तपाईँको श्रद्धा चाहिँ एकै महिना होइन आफ्नो आमाको नाममा, अब दिवंगत आफ्नो आमाको मोहन शोभा तुलाधरको नाममा त्यसरी गर्ने हो भने अब ठिकै छ, अब तपाईँको श्रद्धाले गर्नु होला भनेर चाहिँ भनेर पठाएँ। त्यसैले चाहिँ आजको यो पुण्यको आनुभावले अब चाहिँ एक महिनासम्म हरेक दिनको पुण्यको आनुभाव हैन धर्म पूजाको रूपमा हाम्रो रवि तुलाधर बालुवाटार आफ्ना दिवंगत आमा तपाईको चाहिँ मोहन शोभा तुलाधरको नाममा पनि त्यो पुण्य लाभ भई उहाँको आमाप्रति यो सुगति निर्वाण कामना गरेर पनि हामी यो चाहिँ पुण्य अनुमोदन गर्छौँ। र थुप्रै उपासक उपासिकाहरूले चाहिँ यो धर्म पूजाको लागि मलाई नाम पठाइसक्नु भएको छ। थुप्रै उपासक उपासिका भइसक्नु भयो, तपाईँहरूको नाम पनि छुट्लान् है। अब बिस्तारै त्यो टाइम त सकिन्छ, एक दिन त जम्मा छ तपाईँको चाहिँ यो 30 दिनको। उपासक उपासिकाहरू पुण्य गर्न चाहनेहरू थुप्रै छ हैन। हामीले चाहिँ एउटा बाटो खोलिदिनु मात्रै पर्छ। तपाईँको पुण्य गर्नेहरू त थुप्रै कसरी पुण्य गर्ने, कुन चाहिँ बाटो पाउला हैन। भन्तेहरूले त्यस्तो पुण्य गर्ने त्यस्तो मार्ग खोलिदियो भने हामी त गर्न तयार छु भनेर चाहिँ बसिरहेका उपासक उपासिकाहरू पनि थुप्रो हुन्छन् नि तपाईँको चाहिँ हैन। त्यसैले चाहिँ यो गुला मास एक महिनासम्म हामीले चाहिँ यसरी धर्म पूजा दान गरेर पुण्य सञ्चय गर्न सक्ने एउटा बाटो चाहिँ खोलिदिएँ। कति उपासक उपासिकाले हेर्नुहोस् त तपाईँको चाहिँ हैन आफ्नो तिथिमिति अनुसार पनि धर्म पूजा दान गरेका छन्। अब हाम्रो रवि उपासकले त तपाईँ एकै महिनासम्म हामीले गर्दै जाने हो। आफ्नो आमाको नाममा त साँच्चैकै घोला मासमा त दिवंगत भएर जानुभएका आफ्नो आमा बुवाहरूको नाममा त केही त गई गर्ने यो महिना पनि हो। एकै महिना भन्दै हामी त दिनदिनै तपाईँको पुण्य त्यो त त्यस्तो धर्मदान तपाईँले चाहिँ त्यस्तो गरिरहनु भएको छ दिनदिनै। भन्तेलाई हामी भेट्न अवश्य पनि आउँछौँ। हुन त अब भेटिसकेको छैन, फोन पनि गरिसक्नुभयो, म्यासेज पनि पठाइसक्नुभयो, भन्तेलाई हामी भेट्न आउँछु भनेर भन्नु। ल ठिक छ, अब तपाईँहरूको श्रद्धा त्यस्तै छ भने त्यसरी नै सही हैन, पुण्य गर्ने हो भनेर पठाएछु। तर हाम्रो चाहिँ हरेक दिन हामी चाहिँ एक एकजना उपासकहरूको चाहिँ हैन तपाईँको चाहिँ श्रद्धा दानलाई पनि धर्म पूजाको रूपमा हामीले चाहिँ प्रस्तुत गर्दै अगाडि जान्छौँ नै। उपासक उपासिका तपाईँहरूको पनि त्यस्तै चाहिँ धर्म पूजा राख्ने दिन तिथिमिति छ भने तपाईँहरूले पनि त्यो चाहिँ तिथिमितिको लागि तपाईँहरूले चाहिँ नाम पठाइदिनु होला हैन, तपाईँहरूको चाहिँ केही उपलक्ष्यहरू पठाइदिनु होला। त्यसको लागि पनि हामी तयार भएर बसिरहेका हुन्छौँ हैन। ल त उपासक उपासिकाहरू तपाईँहरूले पनि त्यसरी पुण्य सञ्चय गर्न सक्नुहुनेछ भन्ने एउटा मार्ग प्रशस्त मात्र गरेका हुन् है। र आज चाहिँ अब हाम्रो अमरापुर बुद्ध विहार बुंगमती परिवारबाट भयो र रवि तुलाधर बालुवाटारबाट भयो, मोहन शोभा तुलाधर आफ्नो आमाको दिवंगत आमाको नाममा। अब उहाँको चाहिँ हरेक दिन हुने पनि भयो होइन, एक महिना सबै गर्छु भनेपछि त अब के गर्ने, अब कति हामीले धेरै लिइसके होइन। अब थुप्रै उपासक उपासिकाहरूको भन्तेसँग अस्ति नै कलेक्सन भएको, धेरै सुरु भन्ने बित्तिकै कति कलेक्सन भइसकेको थियो, अहिले पनि फेरि त्यसरी चाहिँ कलेक्सन भइरहेको छ। अब त्यसलाई हामीले मिलाएर धर्मदान गर्दै जाउँला, के फरक पर्छ र होइन। ल त उपासक उपासिका आजको लागि यति नै। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पण्डिता बेवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्या जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस्। र आजका धर्मपूजा दाता अमरापुर बुद्ध विहार परिवारका अनागारिकाहरू र रवि तुलाधर सम्पूर्ण परिवारहरूमा हित सुख मङ्गल कामना गरी भगवान बुद्धको आशीर्वाद वचन पाली भाषाबाट तपाईहरुलाई आशीर्वाद दिन गइरहेको छु। श्रद्धा आस्था गौरवपूर्वक आशीर्वाद शिरोपर गरिलिनुहोला। सब्बे बुद्धा बलपत्ता पच्चेकानञ्च यं बलं अरहन्तानञ्च तेजेन रक्खं वन्दामि सब्बसो। सब्बीतियो विभजन्तु सब्बरोगो विनाशतु माते भवन्त्वन्तरायो सुखी दीघायुको भव। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सोत्थि भवन्तु ते। ल साधु साधु साधु। भवतु सब्ब मङ्गलं। ल सबैको जय होस्, मङ्गल होस्। आजको शनिबार सबैको चाहिँ मङ्गल होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। तपाईँहरूको पनि धर्म पूजा दान गरेर पुण्य सञ्चय गर्न चाहनुहुन्छ भने, श्रद्धा उत्पन्न भएको छ भने अवश्य पनि खबर गर्नुहोला। भवतु सब्ब मङ्गलं।